यो दण्डले एकदमै हतोत्साहित बनाउने र कुनै पनि कुराहरू अभिव्यक्त नगरून् भन्ने मनसाय यसमा प्रष्ट देखिन्छ। घुमाउरो हिसाबबाट यो मिडियालाई नियन्त्रण गर्ने पनि म यसमा खतरा देख्छु। विशेष गरेर अनलाइन मिडियाको लागि सोसल मिडिया भनेको एउटा प्रिन्ट मिडियाको लागि अफसेट प्रेस जस्तो एउटा टुल्स हो। सोसल मिडियामा सेयर गरेको लेखेका आधारमा 5 वर्षदेखि कैददेखि 15 लाख रुपियाँसम्मको जुन जरिवाना तोकिएको छ, त्यो भोलि लिङ्क सेयर गर्दा अथवा सोसल मिडियालाई को माध्यमबाट सञ्चार माध्यमले उत्पादन गरेका सामग्रीको प्रवर्धन गर्ने क्रममा पनि त्यो लागू हुने र नियन्त्रण गर्ने खतरा छ। पत्रकारहरूलाई नै यसले मुख्य निशाना बनाउनुहुन्छ। लेखक, बुद्धिजीवी र पत्रकार जो समाजको प्राज्ञिक वर्ग छ त्यो माथि प्रहार हुने सम्भावना म अत्याधिक देख्छु। सूचना प्रविधि विधेयकमा त हामीसँग कुनै झनै त्यो मिडिया काउन्सिल जस्तै छलफलै गरिएन। उहाँहरूले चाहिँ जबरजस्ती यसलाई पास गरेर ऐनको रूपमा ल्याउनुहुन्छ भने यो हामी सञ्चार क्षेत्रमा यो ऐनको प्रयोग हुन हामी दिँदैनौँ। यो ऐन दुरुपयोग भयो भने नेपालमा एक खालको मिडियाको त समाप्त नै हुन्छ। 5 वर्ष दण्ड कुन कसुरका लागि चाहिँ नि उपयुक्त हुने, 15 लाख क्षतिपूर्ति कुन कसुरका लागि चाहिँ नि मनासिब हुने भन्ने कुरा पनि त होला नि। अहिले सोसल मिडिया जुन जसरी एउटा मान्छेको जीवन पद्धतिसँग जोडिएर आइसकेको छ, सरकारले त्यो हिम्मत गर्ला भन्ने त मलाई लाग्दैन। गर्यो भने पनि लामो समय टिक्छ भन्ने मलाई लाग्दैन।
रमेश बिष्टज्यू, यहाँलाई स्वागत छ PNB4.com।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो सूचना प्रविधि विधेयक जुन संसदमा पारित भएर यतिखेर पास हुने क्रममा छ, बहुमतको सरकार पनि छ, सजिलै अब यो विधेयक पास हुन्छ भनिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बावजुद पनि यो पास हुने स्थितिमा चाहिँ नेपाल पत्रकार महासङ्घबाट यहाँले विज्ञप्ति पनि निकाल्नुभयो। विज्ञप्ति निकालेर विशेष त यो विधेयकलाई लिएर चाहिँ आपत्ति पनि जनाउनु भएको छ। यो सूचना प्रविधि विधेयकलाई कसरी लिन सकिन्छ, कसरी हेरेको छ नेपाल पत्रकार महासङ्घले?
अब सूचना प्रविधि विधेयकमा यो सिधै जनताको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिन्छ। जनताले कुनै पनि कुराहरू कसै राज्यप्रति अथवा कुनै प्रणालीप्रति कुनै अथवा व्यक्तिप्रति पनि आफ्ना असहमतिहरू राख्ने माध्यम भनेको चाहिँ नि अहिले सोसल मिडिया छ। त्यो सोसल मिडियामा जनताले आफ्नो अभिमतहरू प्रकट गरिरहेका छन्। कतिपय सन्दर्भमा बुद्धिजीवी, लेखक, पत्रकारहरूले पनि आफ्नो अभिव्यक्तिको माध्यम सोसल मिडियालाई बनाइरहेका छन्। ती सबै कुराहरूलाई चित्त नबुझेको खण्डमा नियन्त्रण गर्ने र कठोर दण्ड सजाय गर्ने गरेर यो आम सञ्चार सूचना प्रविधि विधेयक आएको छ। यो सूचना प्रविधि विधेयकमा 5 वर्षसम्मको कैद, 15 लाखसम्मको जरिवाना गरिएको छ। यसको मतलब के हो भने यो जुन उच्च दण्ड छ नि, यो दण्डले एकदमै हतोत्साहित बनाउने र कुनै पनि कुराहरू अभिव्यक्त नगरून् भन्ने मनसाय यसमा प्रष्ट देखिन्छ। मलाई त के पनि लाग्छ भने यो घुमाउरो हिसाबबाट यो मिडियालाई नियन्त्रण गर्ने पनि म यसमा खतरा देख्छु। त्यो कारणले गर्दाखेरि एक त पत्रकार महासङ्घ नागरिकको अभिव्यक्ति स्वतन्त्रताको सधैँ वकालत गर्छ र पक्षमा छ। त्यो सँगसँगै प्रेस स्वतन्त्रता निर्बाध रूपमा उपभोग गर्नु पाउने वातावरण बनाउनु पनि हाम्रो कर्तव्य हो। त्यो कारणले गर्दाखेरि यो विधेयक थप छलफल गरियोस् र यसलाई सुधार गरेर मात्र अगाडि बढाइयोस् भन्ने हाम्रो भनाइ हो।
यसमा मिडियालाई नियन्त्रण गर्ने गरी ल्याइएको विधेयक भनिरहँदाखेरि कसरी चाहिँ यसले चाहिँ मिडियालाई नियन्त्रण गर्छ अब यो विधेयकले?
अब अहिले न्यू मिडियाको रूपमा केही फरक खालको अनलाइनहरू अथवा युट्युबहरू अथवा चाहिँ नि हामीले अभ्यास गरिरहेका परम्परागत मिडियाभन्दा फरक मिडियाहरू अहिले विकास भइरहेका छन्। विशेष गरेर अनलाइन मिडियाको लागि सोसल मिडिया भनेको एउटा प्रिन्ट मिडियाको लागि अफसेट प्रेस जस्तो एउटा टुल्स हो। सोसल मिडियाको माध्यमबाट जनताकोमा पुग्ने एउटा माध्यम बनिरहेको छ। अब सोसल मिडियामा सेयर गरेको लेखेका आधारमा 5 वर्षदेखि कैददेखि 15 लाख रुपियाँसम्मको जुन जरिवाना तोकिएको छ, त्यो भोलि लिङ्क सेयर गर्दा अथवा सोसल मिडियालाई को माध्यमबाट सञ्चार माध्यमले उत्पादन गरेका सामग्रीको प्रवर्धन गर्ने क्रममा पनि त्यो लागू हुने र नियन्त्रण गर्ने खतरा छ। यदि त्यसरी गरियो भने नेपालमा डिजिटल मिडिया त समाप्तै हुन्छ, किनभने एकदमै स्तुतिगान भक्तिगान गाउने बाहेक आलोचनात्मक चेतनासहितका डिजिटल मिडिया त बन्द नै हुन्छन्। एउटा उदाहरण के हो भने योभन्दा अगाडि ब्याङ्किङ कारोबारहरूलाई व्यवस्थित गर्न, ब्याङ्किङ सेक्टरलाई नियमन गर्नलाई यो विद्युतीय कारोबार ऐन भन्ने लिएर आइयो। तर त्यो ब्याङ्किङ सेक्टरमा त के कति उहाँहरूले प्रयोग गर्नुभयो खासै त्यति चर्चामा भएन। तर दर्जनौँ दर्जन पत्रकार चाहिँ त्यही लगाएर चाहिँ हिरासतमा जुन जानुभयो, जुन प्रेस कानुन नै होइन, जुन कानुन पत्रकारलाई आकर्षित नै हुँदैन, त्यो कानुन आकर्षित गरेर जबरजस्ती अपव्याख्या गरेर पत्रकारहरूलाई थुन्ने काम हो। अब यो सूचना प्रविधि विधेयक पनि ऐन बनेर आइसकेपछि मलाई लाग्छ उहाँहरूले पत्रकारहरूलाई नै यसले मुख्य निशाना बनाउनुहुन्छ, किनभने समाजको धारणा ओपिनियन क्रिएट गर्नका लागि पत्रकारले नै सबभन्दा बढी ओपिनियन क्रिएट गरेका हुन्छ। त्यो कारणले लेखक, बुद्धिजीवी र पत्रकार जो समाजको प्राज्ञिक वर्ग छ त्यो माथि प्रहार हुने सम्भावना म अत्याधिक देख्छु।
यसभन्दा अगाडि मिडिया काउन्सिल विधेयकको विषयमा पनि तपाईँहरूले छलफल गर्नुभएको थियो, सहमति पनि भएको थियो। यतिखेर चाहिँ यो विधेयकको बारेमा चाहिँ छलफल नभएको हो।
अब मिडिया काउन्सिल विधेयक पनि दर्ता गर्नुभन्दा पहिला हामीसँग छलफल गरेको होइन, पछि पनि सरकारले हामीसँग छलफल गरेको होइन। हामीले नै बरु नेकपाको संसदीय दलसँग छलफल गरेर त्यसपछि राष्ट्रिय सभामा एउटा समिति गठन भइसकेपछि हामीले राष्ट्रिय सभाको एउटा संसदीय समितिसँग छलफल गऱ्यौँ। सरकारसँग मिडिया काउन्सिल विधेयकको बारेमा खासै छलफलै भएको छैन भन्दा पनि हुन्छ, तर पनि त्यो एक प्रकारले संशोधन गर्ने र हाम्रो मागहरू पूर्ण रूपमा नभए पनि केही हदसम्म चित्त बुझाउन सकिन्छ कि भन्ने ढङ्गबाट सम्बोधनको हिसाबले अगाडि बढेको छ। यद्यपि म अझै पनि पूर्ण रूपमा त्यो हामीले चाहे जस्तो अथवा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गर्ने गरेर त्यो संशोधन हुन्छ कि हुँदैन भन्ने कुरामा मेरो आशंका छ। तर पनि त्यो एउटा प्रक्रियामा भएको कुरालाई म अहिले पनि सम्मान गर्छु। तर यो सूचना प्रविधि विधेयकमा त हामीसँग कुनै झनै त्यो मिडिया काउन्सिल जस्तै छलफलै गरिएन। हामीले पनि सार्वजनिक सञ्चार माध्यमहरूबाट यसका प्रावधानहरूका बारेमा थाहा पायौँ। अब भनौँ न यसका विरोधका स्वरहरू उठिसकेपछि मात्रै हामीले यसको चाहिँ बारेमा थाहा पायौँ र हामीसँग कुनै पनि छलफल गरेर अर्को एउटा कुरा के हो भने नेकपाको संसदीय दलसित एउटा पत्रकार महासङ्घले समझदारी गरेको थियो। त्यसमा के भनिएको छ भने प्रेससँग सम्बन्धित अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कानुनहरू बनाउँदा पत्रकार महासङ्घसँग र लगायत अन्य सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूसँग छलफल गरी सहमति कायम गरेर गर्ने र त्यो चाहिँ नि आम सञ्चार नीति 2073 र नेपालको संविधान अनुकूल हुने गरेर गर्ने भन्ने एउटा समझदारी थियो। त्यो समझदारीलाई पनि उल्लङ्घन गरेको देखिन्छ यो विधेयकले।
अब यसमा सूचना प्रविधि विधेयक पास भएर आउँछ भने नेपाल पत्रकार महासङ्घलाई मान्य हुन्छ नि?
अब हामी जनताको अभिव्यक्ति स्वतन्त्रताको वकालत त हामी गरि नै रहन्छौँ, तर हाम्रो लडाइँ चाहिँ अब के हुन्छ भने यो यदि कथम कदा हाम्रो अहिले पनि के विश्वास छ भने यसलाई छलफल गरेर सहमतिको आधारमा अगाडि बढाइयोस् भन्ने हाम्रो आग्रह छ। यदि उहाँहरूले चाहिँ जबरजस्ती यसलाई पास गरेर ऐनको रूपमा ल्याउनुहुन्छ भने यो हामी सञ्चार क्षेत्रमा यो ऐनको प्रयोग हुन हामी दिँदैनौँ। यदि सञ्चार क्षेत्रलाई यो ऐन प्रयोग गरेर थुन्ने काम हुन्छ भने हामी सशक्त विरोधमा जान्छौँ। हामी मिडिया काउन्सिलको विरोधमा जसरी उत्र्यौँ त्योभन्दा अझ हामी सशक्त ढङ्गबाट खडा हुनुपर्ने आवश्यकता छ। किनभने यो ऐन दुरुपयोग भयो भने नेपालमा एक खालको मिडियाको त समाप्त नै हुन्छ। किनभने डिजिटल मिडिया भन्नेको त केही रहँदै रहँदैन। त्यो कारणले गर्दाखेरि यो जनताको अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकार महासङ्घले, हामी पत्रकारहरूले, हामी पेसाकर्मीहरूले आवाज उठाउने लड्ने त छँदैछ, तर यो ऐन मिडियामा प्रयोग हुन नदिनको लागि पत्रकार महासङ्घले हदैसम्मको सङ्घर्ष गर्छ।
अब यसमा कसैलाई जिस्कायो, होच्यायो, गाली गलौज गरेमा अब 5 वर्ष कैददेखि 15 लाखसम्मको जरिवानाको व्यवस्था गरिएको छ नि। अब एक किसिमले पछिल्लो समय सामाजिक सञ्जाल लगायत अनलाइनमा पनि केही विकृतिहरू देखिएको छ नि, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ यो विधेयक बाहेक अरू पनि विकल्प हुन सक्थ्यो अथवा
विकल्प प्रशस्तै छन् है। हामी अदालतबाट धेरै कुराको योभन्दा अगाडि गाली बेइज्जतीको पनि भएको छ, अझ फौजदारी संहिता छ।
फौजदारी संहिता छ,
अझ हामीले त्योभन्दा नि अगाडि बढेर के भनेका छौँ भने एउटा न्यायिक पृष्ठभूमिको लाई चाहिँ नि प्रमुख बनाएर मिडिया इजलास नै गठन गरौँ, जहाँ कि चाहिँ नि चित्त नबुझेका कुराहरू मान्छेहरूले त्यहाँनिर राख्न सकुन् र त्यो इजलासले नेपालको प्रचलित कानुन अनुरूप चाहिँ नि फैसला गरोस् भन्ने हाम्रो भनाइ हो। त्यो विषयमा सकारात्मक ढङ्गबाट सरकारले छलफल अगाडि बढाएको छैन। बरु आफैले खडा गरेका संरचनाहरूले चाहिँ नि न्याय सम्पादन गर्ने एउटा अनौठो अभ्यासमा चाहिँ सरकार अगाडि बढेको छ। र यो एउटा कुरा के हो भने कसैलाई होच्यायो, कसैलाई चाहिँ नि कुनै कुरा गर्यो, यो भनौँ न एउटा चाहिँ नि मर्यादा उल्लङ्घन गर्यो भने कति दण्ड हुने त? 5 वर्ष दण्ड कुन कसुरका लागि चाहिँ नि उपयुक्त हुने 15 लाख क्षतिपूर्ति कुन कसुरका लागि चाहिँ नि मनासिब हुने भन्ने कुरा पनि त होला नि। हाम्रो चाहिँ नि उखान छ नि, काँक्रा चोरलाई मुड्की शास्ति भने जस्तो गरेका सामान्य अथवा चाहिँ नि सामान्य चाहिँ नि सजायबाट पनि समाजलाई चाहिँ नि सही बाटोमा ल्याउन सक्ने, समाजलाई एउटा भनौँ न सुसंस्कृत बनाउन सकिने, कानुन पालना गराउन सकिने अथवा सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगमा एउटा चाहिँ नि नियमन गर्न सकिने प्रशस्त आधारहरू हुँदाहुँदै यो कठोर एकदमै चाहिँ नि जनतालाई अथवा चाहिँ पेसाकर्मीलाई एकदमै हतोत्साहित हुने, एकदमै सरकार एकदमै बलियो, सरकारले चाह्यो भने 5 वर्ष थुनिदिन्छ, सर्व भनौँ न मानिस एउटा सामान्य नेपालीको 15 लाखको जायजेथा नहुन सक्छ, त्यही जायजेथा चाहिँ नि बुझाउनु पर्छ भन्ने जस्तो यति ठुलो आतङ्कसहितको यो दण्ड जरिवाना त यो लोकतन्त्रमा सुहाउने कुरा पनि होइन र यो कसुरको मात्रा अनुसारको यो मनासिब यो व्यवस्था पनि मलाई लाग्दैन।
यो सँगसँगै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, युट्युब, गुगलै भनौँ, यी सबै चाहिँ सञ्चालनकर्ताले नेपालमा आएर दर्ता गर्नुपर्ने र दर्ता नगरेको खण्डमा चाहिँ सरकारले जुनसुकै बेला पनि बन्द गर्न सक्ने भनेर यो विधेयकमा छ नि। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यो नेपालमा प्रयोग गर्नुभन्दा पहिला नै यो दर्ता नगरिकन हामी सञ्चालन गर्न दिँदैनौँ भनेर सरकारले गर्न सकेको भए, गरेको भए एउटा परिस्थिति त्यति बेला अर्कै हुन सक्थ्यो। अब यो एउटा चाहिँ नि मान्छेको जीवन पद्धतिसँग जोडिसक्यो, मान्छेका अभिव्यक्तिहरू प्रकट गर्ने एउटा सशक्त माध्यम बनिसक्यो, एउटा सञ्चार र दूरसञ्चारको काम पनि यसले गर्न थालिसकेको छ र एउटा विचार निर्माण अथवा चाहिँ नि कतिपय सामाजिक र जीवन उपयोगी काममा पनि सामाजिक सञ्जालहरूको प्रभावकारिता देखिसकेको छ। यस्तो अवस्थामा आएन भने म बन्द गर्छु भन्नुभन्दा बरु चाहिँ नि दर्ता गर्ने कुनै अन्य सरकारसँग अन्य उपाय छन् भने त्यो विकल्पमा सोच्दा राम्रो हुन्छ। नत्र भने सरकारको लागि अहिले सोसल मिडिया जुन जसरी एउटा मान्छेको जीवन पद्धतिसँग जोडिएर आइसकेको छ, सरकारले त्यो हिम्मत गर्ला भन्ने त मलाई लाग्दैन, गर्यो भने पनि लामो समय टिक्छ भन्ने मलाई लाग्दैन।
अहिले पछिल्लो समय जसरी एकपछि अर्को काण्डहरू बाहिर आइरहेका छन्, भ्रष्टाचारका काण्ड, यौन हिंसा, बलात्कारका काण्ड, ठुल्ठुला व्यक्तिहरू पनि यसमा पक्राउ परिसकेको सन्दर्भमा चाहिँ यतिखेर अब सरकारको आलोचना पनि गर्न नहुने र ठुला शीर्षस्थ नेतादेखि लगायत विभिन्न राजनैतिक दलका व्यक्तिहरूसँग जोडिएका व्यक्तिहरूको बारेमा चाहिँ अब विरुद्धमा लेख्नै नहुने गरी अब जुन किसिमले यो विधेयक आउँदैछ नि, ऐन बनेर आउँदैछ, अब यसलाई तपाईँले अघि पनि भन्नुभयो मिडियासँग हामी यसलाई रोकटोक हुन दिँदैनौँ, मिडियासँग जोडेर यसलाई अगाडि बढ्न दिँदैनौँ भनिरहँदाखेरि अब पहल कदमी के रहन्छ तपाईँहरूको?
होइन, अब हामीले आफ्नो एउटा चाहिँ नि संस्थागत हाम्रो स्ट्यान्ड हामीले हिजो सो गरेका छौँ। हामीलाई यो मान्य छैन, यो मिडियाको लागि त यो स्वीकार्य हुनै सक्दैन, किनभनेदेखि यो मिडियाको ल पनि होइन, मिडियासँगको स्टेक होल्डरहरूसँग छलफल गरेर पनि ल्याइएको छैन। किनभनेदेखि यो ल्याउनु यदि मिडियालाई पनि यो नियमन गर्ने किसिमबाट उहाँले ल्याउन चाहेको भए कम्तीमा सरोकारवालाहरूसँग छलफल गर्नु। त्यसकारण हामी यसलाई मिडियालाई नियन्त्रण गर्ने कानुनका रूपमा हामी स्वीकार गर्न सक्दैनौँ अहिलेकै हालतमा। र अब हामी यसका विरुद्ध यसले पार्ने असरहरूका बारेमा हामी जनमत निर्माण गर्छौँ, हाम्रा अभिव्यक्तिहरू राख्छौँ, हामी विभिन्न फोरमहरूमा यसका बारेमा आवाज उठाउँछौँ। र यदि उहाँहरूले यसलाई ऐनकै रूपमा ल्याउनु भयो भने पनि हामी जनताको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गरिरहन्छौँ र यसलाई मिडियाकोलाई नियन्त्रण गर्ने एउटा औजारका रूपमा यो कानुनलाई प्रयोग गर्ने कुरालाई हामी स्वीकार गर्दैनौँ। त्यति बेला हामी सशक्त ढङ्गबाट विरोधमा उत्रिन्छौँ।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो भनाइ, पत्रकार महासङ्घको भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।